नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता। नेपालसित सीमासहित सबै मुद्दाको समाधान गर्न तयार भएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। भारत भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मूसँग शिष्टाचार भेटवार्ता, उनीहरूबीच द्विपक्षीय हितका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयको भनाई। भ्रष्टाचार मुद्दामा सहसचिव चुडामणि शर्मा सहित 3 जना दोषी ठहर, शर्मालाई गैरकानुनी सम्पत्ति आर्जनमा सफाई। र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँ परिसरमा नेपालकै नमुना पशु अस्पतालको निर्माणको काम धमाधम हुँदै। अब समाचार विस्तारमा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसित सीमासहित सबै मुद्दाको समाधान गर्ने बताएका छन्। उनले दुई मुलुक मिलेर सीमासहित सबै मुद्दाको समाधान गर्ने बताएका हुन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग द्विपक्षीय भेटवार्ता गरेपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बिहिबार सम्बोधन गर्दै मोदीले भने, हामी आफ्नो सम्बन्धको हिमालय जत्तिकै उचाइ दिनको लागि काम गरिरहन्छौँ। यो यही भावनाबाट हामी सबै मुद्दाको, चाहे सीमाको होस् या अरू कुनै विषय, सबैको समाधान गर्छौँ। मोदीले भारत र नेपालको धार्मिक र सांस्कृतिक सम्बन्ध धेरै पुरानो रहेको उल्लेख गर्दै अझ धेरै बलियो बनाउने बताए। यो सुन्दर क्षणको अझ बढी महत्त्व दिनको लागि प्रधानमन्त्री प्रचण्डजी र मैले निश्चित गरेका छौँ, रामायण सर्किटसँग सम्बन्धित परियोजनामा तीव्रता ल्याउनुपर्छ, उनले भने। संयुक्त पत्रकार सम्मेलनमा नेपालका प्रधानमन्त्री दाहालले पनि सीमा समस्या समाधानको विषयमा बोले। उनले भने, प्रधानमन्त्री मोदीजी र मैले सीमा मामिलाको बारेमा पनि छलफल गर्यौं। मैले मोदीजीलाई सीमा समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्नको लागि अनुरोध गरेँ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मूसँग शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति भवनमा बिहिबार भएको भेटमा उनीहरूबीच द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको थियो। सो क्रममा उनीहरूबीच नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आजै भारतका उपराष्ट्रपति जगदीप धनखडसँग पनि शिष्टाचार भेटवार्ता गरेका थिए। आजै प्रधानमन्त्री दाहाल र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। भारतीय प्रधानमन्त्री मोदीको निमन्त्रणमा प्रधानमन्त्री दाहाल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार नयाँ दिल्ली पुगेका थिए। विशेष अदालतले सहसचिव चुडामणि शर्मा सहितलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। कर फर्च्यौट आयोगमा रहँदा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी सहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख रुपियाँ बिगो र त्यसको दोब्बर बराबर जरिवानाको माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले कर फर्च्यौट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाललाई पनि दोषी ठहर गरेको छ। चुडामणि शर्मा सहित 3 जना विरुद्ध गैरकानुनी सम्पत्तिमा सफाई मिलेको छ। राजस्व चुहावटमा दोषी ठहर गरिएको हो। सजाय तोक्नका लागि जेठ 25 मा पेशी तोकिएको छ। 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा 1 महिनाभित्र सजाय निर्धारण गर्न पेशी तोक्नुपर्ने व्यवस्था अनुसार त्यो भएको हो। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले भने, सोही मुद्दाका 2 अभियुक्तलाई जरिवाना तोकिएको छ भने 5 अभियुक्तले सफाई पाएका छन्। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक शर्मा आयोगमा सदस्य सचिवको हैसियतमा कार्यरत थिए।
2071 सालमा तत्कालीन अर्थमन्त्री रामशरण महतले गठन गरेको कर फर्च्यौट आयोगले बक्यौता नउठेको करका रूपमा रहेको 30 अर्ब 52 करोड रुपियाँ फर्च्यौट गरी 9 अर्ब 54 करोड रुपियाँ मात्र असुल गर्ने निर्णय गरेको थियो। सरकारले 2071 माघ 22मा राजपत्रमा सूचना प्रकाशित गरी गठन गरेको कर फर्च्यौट आयोग गठन गरेको थियो। 2071 भन्दा अघिको आयकर बक्यौता र 2058 अघिका विभिन्न कर बाँकी रहे आपसी सहमतिमा फर्च्यौट गर्नुपर्ने आयोगका पदाधिकारीले भ्याट समेत छुट दिएका थिए। कार्यदेशमा नक्कली भ्याट बिल प्रकरणमा मुछिएका कम्पनीहरूलाई कर छुट नदिने भनिए पनि उनीहरूले छुट पाएका थिए। त्यसको क्षेत्राधिकार बाहिर गई बदनियतपूर्वक करदाताहरूसँग कर फर्च्यौट गरी सम्झौता गर्दा राज्य कोषमा नोक्सानी भएको अख्तियारको दावी थियो। 2073 साल चैतमा महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा कर फर्च्यौट आयोगको अनियमितताबारे औल्याएको थियो। प्रतिवेदन अनुसार कर फर्च्यौट आयोगले कर व्यवस्थापनका नाममा ठूलो अनियमितता गरेकाले थप अनुसन्धान हुनुपर्ने थियो। 2071 सालमा तत्कालीन अर्थमन्त्री रामशरण महतले कर फर्च्यौट आयोग गठन गरेका थिए। चार्टर्ड एकाउन्टेन्ट लुम्बध्वज महतको संयोजकत्वमा गठित आयोगमा अर्का चार्टर्ड एकाउन्टेन्ट उमेश ढकाल सदस्य थिए। सिद्धान्तत अधिकतम बक्यौता उठाउन र नाम मात्रैको छुट दिन गठन भएको आयोगका पदाधिकारीहरूले भने निजी कम्पनीहरूलाई 90% भन्दा बढी छुट दिएर नाम मात्रैको बक्यौता उठाएका थिए। 40 अर्ब 83 करोड रुपियाँको बक्यौतामाथि निवेदन परेकोमा 30 अर्ब 52 करोड रुपियाँ फर्च्यौट भएको थियो। त्यसमध्ये 9 अर्ब 54 करोड रुपियाँ मात्र राज्य कोषमा आएको थियो। फर्च्यौट भएकोबाट करिब 69% राजस्व राज्य कोषबाट गुमेको छ भने 31% मात्रै आम्दानी भएको थियो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँ परिसरमा नेपालकै नमुना पशु अस्पतालको निर्माण भइरहेको छ। पशु पन्छीको रोगको पहिचान र उपचारका लागि अत्याधुनिक अस्पताल निर्माण गर्ने कार्य भइरहेको हो। नेपालकै नमुना पशुपन्छीको अस्पताल बनाउनका लागि गरिएको प्रस्ताव स्वीकृत भई काम भइरहेको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले गरेको प्रस्ताव गण्डकी प्रदेश सरकारले स्वीकृत गरी बजेट विनियोजन गरेकोले काम भइरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका अनुसार हाल केन्द्रमा सामान्य किसिमको प्रयोगशाला मात्र भएकोले नयाँ प्रकृतिका रोग देखिएमा पत्ता लगाउन धेरै समय लाग्ने र काठमाडौँ पठाउनु पर्ने बाध्यता रहेकाले अस्पताल निर्माण कार्य भइरहेको हो। पशुपन्छीको जटिल खालको रोगको उपचार, रोगहरूको बारेमा अनुसन्धान केन्द्रको रूपमा विकास गर्न मेडलको रूपमा अस्पताल बनाउने कार्य अघि बढेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिए। 77 जिल्लामै पहिलो पटक दमौलीमा निर्माण गर्न लागि केन्द्र प्रमुख डाक्टर श्रेष्ठ बताउँछन्। केन्द्रका अनुसार भवन निर्माणको लागि चितवन स्थित इको बिल्डर्स प्रालीसँग ठेक्का सम्झौता समेत भइरहेको छ। अस्पताल निर्माणपछि साना तथा ठूला पशु तथा चराचुरुङ्गीको अत्याधुनिक प्रविधिबाट उपचार गर्न सकिनेछ। प्रविधि तथा भौतिक पूर्वाधारको अभावले गर्दा कार्यालयको नाम जस्तै काम गर्न कठिन भएको बेला नमुना अस्पतालले नाम जस्तै काम गर्न सहयोग पुग्ने उनले बताए। नमुना अस्पताल सञ्चालनमा ल्याएसँगै पशुबाट मानवमा सर्ने विभिन्न रोगहरू न्यूनीकरण गर्न, महामारी रोगहरू फैलिन नदिन तथा पशुधनको सुरक्षा गर्न मद्दत पुग्ने तथा तालिम केन्द्रको रूपमा विकास गर्न समेत टेवा पुग्ने उनको भनाइ छ। महामारी रोग द्रुत नियन्त्रणको लागि पशुपन्छी पालनमा अग्रणी जिल्लाका रूपमा चिनिएको जिल्लाको अतिरिक्त कास्की, गोर्खा र लमजुङका पशुपन्छीको लागि समेत उपचार गर्ने सहज हुने केन्द्रले जनाएको छ। बहुवर्षीय योजना अन्तर्गत अस्पतालको भौतिक संरचना विस्तार गर्दै लैजाने योजना रहेको छ। गण्डकी प्रदेश सरकारको कुल रु 10 करोडको लागतमा उक्त अस्पताल भवन निर्माण गर्न लागि हो। निर्माणाधीन उक्त भवनको 60% बढी काम भइसकेको केन्द्रले जनाएको छ। पहिलो चरणमा ढलान सहितको 3 तले भवन निर्माण गर्न लागि कार्यालयले जनाएको छ। अस्पतालको भवन निर्माण पश्चात आधुनिक उपकरण जडान सहित दक्ष जनशक्तिद्वारा पशुपन्छीको उपचार गरिनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद विकास कोषका लागि बजेट विनियोजन गर्दा राष्ट्रिय ढुकुटी दोहन हुने भन्दै खारेजीको लागि संकल्प प्रस्ताव दर्ता गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालको नेतृत्वमा बिहिबार संकल्प प्रस्ताव दर्ता भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई रकम छुट्याएर बजेटको विश्वसनीयतामाथि नै प्रश्न उठेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15मा बजेट भाषण गर्दै प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड रुपियाँका दरले 8 अर्ब 25 करोड रकम विनियोजन गरिएको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले संकल्प प्रस्ताव दर्ता गराउनुको 6वटा कारण र औचित्य उल्लेख गरेको छ। अर्थतन्त्र धाराशायी भएको अवस्थामा यस्ता विवादित र स्रोतको उचित उपयोग हुन नसक्ने कार्यक्रमबाट राष्ट्रिय ढुकुटीको दोहन मात्र हुने संकल्प प्रस्तावको कारण र औचित्यमा भनिएको छ। मुलुक विकेन्द्रीकरणको अभ्यासमा गइसकेको अवस्थामा यस्ता स्थानीय विकास केन्द्रित कार्यक्रम ल्याउनुको स्थानीय सरकारको कार्य सम्पादनमा सिर्जना गरेको देखिने। राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेकोले समयमा सरकारले संसदीय क्षेत्र विकास पूर्वाधार कार्यक्रमलाई बजेटमा समावेश गर्दा मुलुकलाई आर्थिक बोझ थपिँदा विकेन्द्रीकरणको औचित्यमा नै प्रश्न उठाउने भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदबाट संकल्प प्रस्ताव संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि अर्थ मन्त्रालयबाट तत्काल बजेट विनियोजनको कार्य तत्काल रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि परिचालन गरियोस् भन्ने निर्देशन हुनुपर्ने माग गरेको छ। म्याग्दे गाउँपालिकालाई पूर्ण खोप घोषणा गरिएको छ। पालिका खोप समन्वय समितिको आयोजनामा पालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले पालिकालाई पूर्ण खोप पालिका तथा दिगोपना सुनिश्चित कार्यक्रम घोषणा गरेका हुन्। पालिकाले पूर्ण खोप घोषणा पूर्व 15 महिनासम्मको बालबालिकाको जात जाति अनुसार समेत खोप कार्यक्रम लागू गरेको थियो, जसमा जम्मा बालबालिका संख्या 336 मध्ये दलित 91 जना, जनजाति 166 जना, मधेसी 2 जना, खस आर्य 60 जना र अन्य 17 जना रहेका छन्। यसैगरी 16 देखि 59 महिनाका बालबालिका मध्ये म्याग्देको वडा नम्बर 1 मा 166 जनालाई, 2 नम्बरमा 150 जना, 3 नम्बर वडामा 137 जना, 4 नम्बर वडामा 160 जना, 5 नम्बर वडामा 129 जना, 6 नम्बर वडामा 115 र म्याग्दे 7 मा 183 जना गरी कुल 1040 जनालाई खोप लगाइएको थियो। कार्यक्रमका प्रमुख अतिथि शान्तिरमण वाग्लेले बालबालिकाको नैसर्गिक अधिकार खोपबाट कोही पनि छुट्न नहुने बताए। राज्यले नै बालबालिकाको हक अधिकार र न्यूनतम आवश्यकतामा खोपको प्राथमिकीकरण गरेको हुँदा पालिकाले मापदण्ड पूरा गरेर नै पालिकालाई पूर्ण खोप पालिका तथा दिगोपना सुनिश्चित कार्यक्रम घोषणा गरेको बताए। यसैगरी कार्यक्रमका अध्यक्ष एवं म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले प्रदेश स्वास्थ्य निर्देशनालयबाट 2079 फागुन 16 गते स्वास्थ्य कर्मीहरूलाई एक दिनको अभिमुखीकरण कार्यक्रम पश्चात 2079 फागुन 18 देखि 2079 चैत्रसम्म पारिवारिक स्वास्थ्य प्रोफाइलको लगत सङ्कलन गर्न तथा बालबालिकाहरूको पूर्ण खोप सुनिश्चित गर्न घरधुरी सर्वेक्षणको लागि घर घरमा स्वास्थ्य कर्मी परिचालन गरेको बताए। कार्यक्रममा पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले सम्बोधन गरेका थिए भने प्रमुख प्रशासकीय अधिकृत जितबहादुर राणाले कार्यक्रमको बारेमा प्रश्न पारेका थिए। यिनै विविध जानकारीको साथ हामी समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता। नेपालसित सीमासहित सबै मुद्दाको समाधान गर्न तयार भएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। भारत भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मूसँग शिष्टाचार भेटवार्ता, उनीहरूबीच द्विपक्षीय हितका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयको भनाई। भ्रष्टाचार मुद्दामा सहसचिव चुडामणि शर्मा सहित 3 जना दोषी ठहर, शर्मालाई गैरकानुनी सम्पत्ति आर्जनमा सफाई।
र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँ परिसरमा नेपालकै नमुना पशु अस्पतालको निर्माणको काम धमाधम हुँदै। हस्त गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।